प्रचण्ड जति धनी त कोही छैन भन्छन्, उहाँलाई पनि त अहिले राजा मण्डलले भन्लान्। हिन्दू महासङ्घले राख्ने होइन नि त राजा, त राजा राख्ने त नेपाल जनताले हो नि। नेपाली जनताले विकल्प खोज्दैछ, यहाँ थुनिदिइहाल्छ। उहाँले जनताप्रति गरेको त्यो दुर्व्यवहार हो।
योगी नारायणनाथलाई पनि ऐश्वर्याले थुनिन्।
थुने कि ज्ञानेन्द्र हुँदैन भने त जनता छोरो राजा हुन पायो नि त। नातीमा गएपछि त नातीमा त रोल क्रमले आउने भयो, रोल क्रमले आउँदा त नातीमा आउन त बाँकी नै छ नि त।
रोल क्रम नमान्ने हो भने त जसलाई ल्याएर राखे पनि भयो।
जसलाई ल्याएर राखे पनि भयो होइन।
ज्ञानेन्द्रको नाति ल्याउनु र किराँत राजाका सन्तान ल्याउनु उस्तै कुरा भयो।
मैले योभन्दा अगाडि भनेको थिएँ, उस्तै कुरा हो। हिजो एलम्बर पनि त राजा थिए नि त।
बडा दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति गुरु ख्याम, उहाँको पुरा नाम ख्याम प्रसाद खनाल हो।
प्रसाद
उहाँ भुइँ तहको राजनीतिलाई पनि बुझ्नुहुन्छ र साधु सन्त परम्परा र नेपाली सन्त समाजसँग पनि उहाँ जोडिनु भएको छ। उहाँका आफ्नै खालका कथाहरू छन्। म उहाँसँग संवादमा जोडिन खोजेको छु। ख्यामजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुरलाई।
सबै कुरा छोडेर यो सन्त समाजतिर साधु सन्तको लाइनमा लाग्नुभयो। व्यक्तिगत रूपमा म तपाईँलाई जान्दछु। तपाईँको पारिवारिक जीवन, तपाईँको शैक्षिक जीवन, तपाईँको सांस्कृतिक जीवन, तपाईँको आर्थिक जीवन, तपाईँको राजनीतिक जीवन, सबै कुरालाई मैले नजिकबाट देखेको छु। ती सबै कुरा तपाईँका हेर्दा तपाईँ यो लाइनमा लाग्नुहुन्छ भन्ने मान्छेको कल्पना थिएन, किन तपाईँको राजनीतिक बाटो हेर्दा पनि तपाईँ यो लाइनसँग सम्बन्धित बाटोमा हुनुहुन्न थियो। यी सबै परिवेश एकातिर राखेर तपाईँ यता यो साधु सन्त बन्ने स्थितिमा कसरी पुग्नुभयो, यो बताइदिनुहोस्।
होइन, यो त अब यो हाम्रो गुरु परम्परा एउटा कुल परम्परा पनि हो। कुल परम्परा अन्तर्गत म यहाँ आइपुगेँ। हाम्रो कुल परम्परा चाहिँ तपाईँको सबै जात जाति भाषा भाषीमा कुल परम्परा हुन्छ। राई पनि त उसको एउटा कुल मान्छ, ब्राह्मणहरूको पनि एउटा कुल हुन्छ। ब्राह्मणहरूमा पनि आफ्ना आफ्ना थरी अथवा चाहिँ गोत्र अनुसारका कुल त छन्। त्यसले गर्दा म यो कुल परम्पराबाट यहाँ आइपुगेँ
यो अब सबैले अहिले कुला धर्म छोड्दै गएका छन्।
हो,
पृथ्वीनारायण शाहले धर्म परिवर्तनबारे नयाँ दृष्टिकोण दिएका थिए। त्यो बेला जो जो समुदाय, जुन जुन जाति र सम्प्रदायका जनता मेरा जनता छन्, उनीहरूले आफ्नो कुला धर्ममा रहनु, आफ्नो कुला धर्म नछोड्नु भन्ने उहाँको सन्देश थियो। तर अहिले यो कुला धर्म छोडेर धर्म परिवर्तनको लहर पनि चलेको छ। तपाईँ चाहिँ यो धार्मिक आन्दोलनमा पनि जोडिनु भएको छ।
जोडिया छु।
यो धर्म परिवर्तनका पछाडि के केले काम गरेको हो र तपाईँको हिन्दूवादी अभियान अहिले कहाँ पुग्यो बताइदिनुहोस् न।
होइन होइन, हिन्दूवादी अभियान पनि के छ भने अब हिन्दूवादी अभियान पनि जस्तो म पृथ्वीनारायण शाहको थोरै कुरा जोड्छु। पृथ्वीनारायण शाहले यो 21, 22, 24औँ राज्य थिए। यो राज्यले एकीकरण गरेर देशमा चाहिँ स्वधर्म कुल धर्मलाई लिएर जानुपर्छ भन्नुभयो। नेपाली विचार, नेपाली वाद होइन चाहिँ नेपालमा सही हुन्छ भन्नुभयो। त्यसले गर्दा पृथ्वीनारायण शाह जतिको राजा त अहिले छैन पनि, किनभने पृथ्वीनारायण शाह थिएनन् भने हामी नेपाली भन्न पनि पाउने थिएनौँ।
त्यो त जगजाहेर कुरा हो, यो मैले खालि धार्मिक कुरा तपाईँलाई सोधेको।
अब धार्मिक कुरा चाहिँ के छ भने धार्मिक कुरा त आफ्ना आफ्ना लाइनबाट अब
यो धर्म परिवर्तनको कारण, यति धेरै धर्म परिवर्तन हुनुको कारण के हो?
कारण चाहिँ धर्म परिवर्तनको कारण चाहिँ गरिबी हो, गरिबीको कारण पनि हो।
यसमा राजनीतिक कारण छैन?
राजनीतिक कारण, अब राजनीतिमा नै धर्मनिरपेक्षता भनेर लेखियो, त्यो पनि एउटा कारण हो फेरि। तर पनि के त भन्दा अब बाहिर धर्ममा जाने मान्छेहरू चाहिँ कस्ता छन् त भन्दाखेरि गरिबीको कारणले पनि गएका छन्।
अनि यसलाई रोक्नुपर्छ, धर्म परिवर्तन हुनु हुँदैन, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नेहरू यो कुरा बुझ्दैनन्।
बुझ्दैन। हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने त हिन्दू भनेको के हो र? हिन्दू भनेको धर्मै होइन भन्ने खालका कति कुरा आइरहेछन्। त्यसले गर्दा अब यहाँ कहाँनिर रह्यो भने हिन्दू भनेको एउटा सभ्यता मात्रै हो, पूर्वीय सभ्यता हो। वैदिक सनातन त धर्म हो। वैदिक सनातनभित्र तपाईँको राई पनि पर्यो, लिम्बू पनि पर्यो, सुब्बा पनि पर्यो, जति जाति छन् ती सबै परे। अब यहाँ कहाँ बुझायो भने वेद पढ्ने चाहिँ ब्राह्मणले मात्रै हो भन्ने भयो। वेद त जसले पढे पनि भयो, त्यहाँ वेदमा जातै भनेको छैन, कर्म गर भनेको छ। अब बुझाइ यहाँ रह्यो, एक त नेपालमा गरिबीको कारणले पनि धर्ममा परिवर्तन भएको हो।
सनातनी हौँ हामी भन्नेहरूले पनि त ठाउँ छोडेका छन् नि अहिले।
सनातनी भन्नेले पनि ठाउँ त छोडेका छन्।
सनातनी हुँ भन्नेहरूले पनि ठाउँ छोडेका छन्, किनभने ठाउँ छोडेको कारणले पनि हो। अनि यहाँ के छ अर्को कुरा, अब पन्थ र सम्प्रदायले पनि यसमाथि अलिकति अप्ठ्यारो बनाएको छ, किनभने म फलानु सम्प्रदायको भन्छ, एक सम्प्रदायले अर्को सम्प्रदाय नमानेपछि त कहाँ जान्छ त, खोजेर त अर्कोमा जानु पऱ्यो नि। तपाईँलाई निषेध गरिरह्यो भने त्यो मान्छे त बाहिर जान्छ नि त। त्यसले पनि त्यो पनि कारक तत्त्व छ क्या। धर्मलाई बुझाउने जो धर्म गुरुहरू थिए उहाँहरूले बुझाउन सक्नु भएन। अब यो कुरा चाहिँ तपाईँको के त भने थोरै योगी नरहरिनाथले नै पनि यो समस्या आउँछ है नेपालमा भनेका हुन्। अब त्यतिखेर स्वयं उनैलाई पनि थुनिए, साँचा कुरा भन्ने त यहाँ थुनिदिइहाल्छ, अप्ठ्यारो छ नि त।
योगी नरहरिनाथलाई पनि ऐश्वर्याले थुनिन्।
थुनेकी हुन्। त्यसले गर्दा अब त्यही योगी नरहरिनाथको दोष पनि अहिले राज परिवारमा लागेको छ, किनभने एउटा साधु थुनियो नि त, साधु थुनेको हो नि त, उनले त उहाँले त नराम्रो त भने होइन। यो परिस्थिति यो घटना आउँछ है, ऊ त दूरदर्शी मान्छे हुन्, साधक हुन्, साधकले त केही कुरो देखेर बोलेको हुन्छ। त्यसले गर्दा के हो त भन्दा त्यस्ता कारणले पनि यो धर्ममाथि आँच आएको।
तपाईँले यो बडा राम्रो कुरा गर्नुभयो। एउटा अर्को पाटो, अब यो धर्म फर्काउनुपर्छ, हिन्दू राष्ट्र फर्काउनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्ने आन्दोलन राजावादी शक्तिहरूले गरिरहेका छन्। राप्रपा लगायत अन्य राजावादी शक्तिहरू सडकमा छन्। हिजोदेखि आज पनि प्रदर्शन भयो। अनिश्चितकालीन आन्दोलन, राज संस्था हिन्दू राष्ट्र नफर्काउन्जेल अनिश्चितकालीन आन्दोलन भनेर राप्रपाले घोषणा गरेको छ। तर यसमा हिन्दू राष्ट्र बनाउने, राज संस्था फर्काउने भनिएको आन्दोलनमा विश्व हिन्दू महासङ्घले यो चाहिँ राजा बन्न कोही पनि योग्य छैन, यो आन्दोलनमा सहभागी नहुनु भनेर यो आन्दोलनको विरुद्धमा वक्तव्य निकालो विश्व हिन्दू महासङ्घले भन्ने कुरा बाहिर आयो। यो हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर हिन्दूवादी अभियान पनि गर्न खोज्ने, फेरि त्यसैमा विश्व हिन्दू महासङ्घ जस्तो हिन्दूहरूको सङ्गठनले चाहिँ त्यो आन्दोलनमाथि प्रश्न उठाइदिने, यो कस्तो खालको कायदा हो? विश्व हिन्दू महासङ्घको भूमिकालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
विश्व हिन्दू महासङ्घको त्यो कुरा हो भने मैले त्यसको विज्ञप्ति चाहिँ हेरेको छैन, होइन, नहेरी मैले सबै कुरा पनि कति कति बोल्न योग्य कति नहोला। तर विश्व हिन्दू महासङ्घले के हो त भने ऊ एउटा हिन्दूहरूको सङ्गठन हो, छाता सङ्गठन हो नि त। हिन्दूहरूको छाता सङ्गठनले हिन्दू राष्ट्रका निमित्तको आन्दोलनमा उसले एकबद्धता जनाउनुपर्छ, किनभने हिन्दू राष्ट्र बनाउनका लागि हो, हिन्दू अधिराज्य बनाउनका लागि हो। राजा राख्ने योग्य छ छैन भन्ने कुरा त हिन्दू महासङ्घले राख्ने होइन नि त। राजा राख्ने त नेपाली जनताले हो नि। नेपाली जनताले राजा राख्छन् कि राष्ट्रपति राख्छन् कि प्रधानमन्त्री राख्छन् कि बिना राष्ट्र प्रधानमन्त्री राजा बेगरै चलाउँछन् कि, त्यो त नेपाली जनताले चलाउने कुरा हो नि। हिन्दू महासङ्घले त चलाउने होइन, उसले त धर्म मात्रै चलाउने हो नि। राजा सही छ कि छैन, गलत छ कि छैन, राजनीति अब कि त हिन्दू महासङ्घले राजनीति गरेको हुनु पर्यो, होइन, राजनीति गरेको हुनु पर्यो, कि त हिन्दू महासङ्घ होइन हाम्रो एउटा पार्टी हो भन्नु पर्यो।
तर यहाँ त राजनीति चलाउने खेलोमेलो आयो,
त्यसले गर्दा हिन्दू महासङ्घले यदि त्यो वक्तव्य हो भने, है मैले त्यो वक्तव्य हेरेको छैन, हो भने त्यो गलत हो। राजा राख्ने नराख्ने, राम्रो नराम्रो छुट्याउने त नेपाली जनताले हो नि त। म त राजावादी आन्दोलन पनि भन्दिनँ, यो राष्ट्रवादी आन्दोलन हो। राजा बाधै हुँदैन। राजा त हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पूजेका छौँ, किनभने विष्णुको पूजा गर्छौँ राजा नै पुज्छौँ हामी, सूर्यको पूजा गर्छौँ राजा नै पुज्छौँ, किनभने सूर्य पनि राजा हुन्, सूर्यवंशी राजा थिए। अनि त्यसले गर्दा राजा त हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हिन्दू धर्म मान्नेले राजा पुजिरहेका छौँ, राजा अधिराजा भन्छौँ, पुजिराखेकै छौँ नि। तर राजा राख्ने नराख्ने कुरा त मैले राजा राख्नुपर्छ राख्नुपर्छ भनेर यहाँको जनताले राजा चाहिँदैन भन्यो भने मैले एउटाले भनेर हुन्छ र हुँदैन नि। तर राजा राख्ने नराख्ने कुरा त नेपाली जनताको कुरा हो, त्यो त आन्दोलनका कुरा भए। राजा राख्ने
तर यहाँ धर्म चलाउनेले राजनीति चलाइदिने, राजनीति चलाउनेले धर्म चलाइदिने, त्यस्तो
त्यसले चलाउनेले धर्म चलाइदिने भएको कारण पनि त्यो हो र यही कारणले गर्दा पनि मान्छेहरू परधर्मतिर गएका हुन्। उनीहरूभित्र त यस्तो छ भनेपछि त खोज्न त जान्छ नि त। अघि भने नि मैले कसैलाई निषेध गरेँ भने त त्यसले खोज्छ नि ठाउँ।
यो ठाउँ खोज्ने कुरामा राजावादीहरूको जुन आन्दोलन छ नि,
हजुर,
यसमा यो आन्दोलनलाई तपाईँले कसरी निहाल्नु भएको छ? कसैले यो यसमा राजा र राजावादीहरूको भूमिकालाई तपाईँले कसरी हेर्नु?
अब राजा र राजावादीहरूको भूमिका, म त राजावादीहरूलाई के भन्छु भने राजावादी भनेर आन्दोलन नगर्नुहोस्, राष्ट्रवादी भनेर गर्नुहोस्।
राजावाद हुँदैन। राजा त एउटा संस्था हो, त्यो संस्था नै विवादित भइसक्यो। एउटाले राजावादी भन्छ, अर्काले अर्कोवादी भन्छ, हैन? त्यसले गर्दा राजा त एउटा संस्था हो नि, संस्थालाई त ठिक ढङ्गले बुझ्नु पर्यो। राजा त चाहिँ राप्रपाको मात्रै राजा हो त, यो सबै नेपालीको राजा हो नि। त्यहाँ हिजो आउने मान्छे चाहिँ सबै राप्रपा थिए त थिएन नि, त्यहाँ त राष्ट्रवादी आन्दोलनमा सरिक हुन आएका, अहिलेको राजनीतिक पार्टीहरूले गरेको व्यवहारप्रति उकुस मुकुस भएर आएका हुन् नि त त्यहाँ।
तर ती मण्डले हुन्, राजावादी हुन्, कहाँ नागरिक जनता हुन्?
भनेपछि
ती आउनेहरू त मण्डले हुन्, मण्डले र राजावादी पनि जनता हुन्छ भन्ने प्रतिक्रिया दिएका छन् पुष्पकमल दाहाल प्रचण्डले।
होइन
प्रचण्डको यो भनाइलाई चाहिँ कसरी लिनुहुन्छ ती आएका मान्छेहरू?
होइन, प्रचण्डले त्यो भनेको हो भने गलत हो। किन भन्नुहुन्छ भने प्रचण्डलाई हिजो प्रधानमन्त्री बनाउने, संसद बनाउने, जिताउने चाहिँ को त? बङ्गलादेशबाट आए कि थाइल्यान्डबाट आए? आज तिनै जनता मण्डलले देख्ने, अनि हिजो जिताउने जनतालाई चाहिँ के देख्ने त उहाँले? उहाँलाई पनि त अहिले राता मण्डले भन्लान्, प्रचण्ड जति धनी त कोही छैन भन्छन्। त्यसले गर्दा उहाँले जनताप्रति गरेको त्यो दुर्व्यवहार हो। आफ्ना पक्षमा सडकमा आउँदा चाहिँ जनता, अर्काको पक्षमा आउँदा चाहिँ त्यो मण्डलले भन्न पाइन्छ?
यो राजावादी आन्दोलन के राजाले नै गर्न लगाएका हुन्? यो आन्दोलन कसले गर्न लगाएको,
यो राजाले पनि होइन, यो अहिले होइन, राजाको काहीँ न काहीँ अब साइनो छ भने म त्यो भित्र राजासँग पनि भेटेको छैन मैले, साइनो छ छैन भन्न जान सक्दिनँ।
कसले हो त? यसमा राजाको साइनो छ कि छैन यो आन्दोलनमा?
तर पनि के हो भने राजाले होइन, यो आफै नेपाली जनताले विकल्प खोज्दैछन्। विकल्प त खोज्नु पर्यो, कहाँ जाने त? विकल्प खोजेर पनि होइन, हिजोको त्यही राजै ठिक रहेछ, हामीले गल्ती गऱ्यौँ भनेर जनता त्यहाँ पुगिसके, पुर्याएकोले राजनीतिक पार्टी।
तर नि अब यसमा अलिकति तपाईँ अलिकति स्वतन्त्र ढङ्गले दृष्टिकोण राख्ने हिन्दू यो सन्त समाजको मान्छे भएको हुनाले मैले तपाईँलाई यहाँ बोलाएको हुँ कुराकानीका लागि।
हजुर हजुर,
किनभने एकपक्षीय पूर्वाग्रही उदण्ड होइन, विशेष गरी यो पहेँलो लुगा लाउने, गाम्चा ओढ्ने अनि ठग्दै हिँड्ने, अर्कालाई बेकुफ बनाउने यस्तो खालको धन्दा धेरै भएर पनि निकै बदनाम भयो क्या हिन्दू धर्म, यो सन्त समाज निकै बदनाम हुँदै गएको छ। तर तपाईँ त्योभन्दा पृथक साँच्चै नै धर्म, सम्प्रदाय, आफ्नो वर्ग, आफ्नो कुल कुला धर्म, यी कुरा सबै कुरा मनन गर्नुपर्छ, देशको सभ्यता संस्कृति बचाउने कुरामा सचेत हुनुपर्छ भन्ने एउटा भूमिकाबाट आउनुभएको छ भन्ने कुराको विश्वासले मैले तपाईँलाई यो संवाद जोडेको छु। राजावादी आन्दोलन जब जब सडकमा चर्को रूपमा सुरु हुन्छ, राजाले दुईटा भूमिका खेल्दै आएका छन्। एउटा, उनी आन्दोलनको जिम्मा लिँदैनन्। दोस्रो, उनी आन्दोलनबाट अलग्गै भाग्छन्, काठमाडौँ छोडेर अर्को जिल्ला झापा, नेपालगञ्ज, धनगढी कता भ्रमणमा निस्किन्छन्। यो राजाको दुईटा प्रवृत्ति देखिन्छ क्या अहिलेसम्म। एउटा, राजावादी आन्दोलन गर्नेहरूको आन्दोलनको घटनाको जिम्मा नलिने। दोस्रो, आन्दोलन चर्किन थालेपछि काठमाडौँ छोडेर हिँडिदिने। यस्तो खालको कायदा छ राजा ज्ञानेन्द्रको। यो कस्तो कायदा हो राजाको? यो आन्दोलन, राजावादी आन्दोलन राजाको निर्देशन हो भने राजा किन यसो गर्छन्? होइन भने राजाको यो भूमिका कस्तो खालको हो? तपाईँ के पाउनुहुन्छ? मान्छेलाई बडो अनौठो लागेको छ क्या यो गतिविधि, राजाको गतिविधि।
होइन, यो कुरा त जनतामा पनि यो कुरा आइरहेछ। चाहिँ काहीँ चिया पसल हुँदो सुनिन्छ, राजाको आन्दोलन भन्छन्, राजा चाहिँ कता कता डुलिराखेका हुन्छन्। अब राजा डुल्नै नपाउने भन्ने कुरो पनि आएन आउनु त होइन, र पनि राजाले पनि सोच्नु पर्यो कि यो साँच्चै मलाई अब जनताले चाहेछन्, मलाई चाहका छन्, त्यसले गर्दा मैले पनि जनताहरूप्रति केही भूमिका खेल्नुपर्छ भन्ने कुरा त राजाले पनि सोच्ने समय चाहिँ आयो। नभए तपाईँको यो आन्दोलन त बकिन पनि सक्छ नि, आन्दोलन बकिने पनि सम्भावना देखिराखिएको छ। किनभने अब सधैँ त एउटै रूपमा रहन्न, त्यसले गर्दा आन्दोलन बकिने उसमा पनि गएको छ। किनभने यहाँ यही पुरानो नेतृत्वको विश्वास जनताले गरेका छैन। किनभने हामी पनि चिया पसल हुँदो काहीँ सुन्छौँ बुझ्छौँ, हामी त कुनै पार्टीका पनि होइनौँ। नबोली सुन्दाखेरि यही नेतृत्व नै आयो भने त उही त हो नि, हिजो पनि उनीहरूले त गरेकै हुन् नि। यी मान्छे नामै नल्याउन्, यी मान्छे त हिजो पनि त त्यहाँ प्रधानमन्त्री थिए, गृहमन्त्री थिए, होइन, ऊर्जा मन्त्री थिए भन्ने खालका कुरा त आइरहेछन्। त्यसले गर्दा नयाँ ढङ्गबाट आन्दोलन उठेर जानुपर्ने अवस्था आएको छ।
छैन, मैले खालि तपाईँ नि जानकार हुनुहुन्छ क्या, तपाईँ धेरै जानकार हुनुहुन्छ, यो राजावादी आन्दोलनबारे तपाईँ जानकार मान्छे हो, त्यसकारण मैले यहाँ राजा खोजिरहेको छु क्या।
हजुर हजुर,
यो आन्दोलनमा राजा कहाँनिर छन्? यो राजाले गर्न लागेको हो कि होइन? यो आन्दोलन यो राजाले गर्न लागेको हो भने राजा किन भूमिकाबाट बाहिरिन्छन्, किन जिम्मा लिँदैनन् भन्ने कुरा अहिले
यो आन्दोलन राजा होइन, यो मेरो बुझाइमा यो राजाले गर्न लागेको आन्दोलन होइन।
कसको आन्दोलन हो त? यो राजाको हो।
यो आन्दोलन त
राजाले गर्न लागेको होइन भने राजाले गर्न नलगाएको आन्दोलन किन राजावादी आन्दोलन सडकमा चलिरहेछ त भन्ने कुरा
होइन। अहिले अब त्यो राजावादी भनेर चाहिँ यो आयो। अब एउटा राप्रपाले पहिलेदेखि निकालेको एजेन्डा, उसको एजेन्डै त्यही हो, त्यसले गर्दा त्यो मात्रै हो। मेरो एनालाइसिसमा चाहिँ यो पक्कै राजाले गर्न लगाएको होइन, होइन
होइन। यो राजाले तिमीहरू जाऊ राजावादी आन्दोलन गर भनेको होइन।
भनेको होइन। मेरो एनालाइसिसमा है, मेरो व्यक्तिगत हो त्यो।
यो ठिक छ, तपाईँको एउटा कुरा यो महत्त्वपूर्ण नै आयो। अर्को विषय भनिदिनुहोस् त, यो राजा ल्याउँदा कुन राजा कस्तो राजा भनेर पात्रदेखि प्रवृत्तिसम्मका कुरामा पनि फरक फरक कुरा आइरहेछन्। कमल थापा यही आन्दोलनमा छन्, उनले के भने भने हृदयेन्द्रलाई राजा बनाउने हो भने राष्ट्रिय सहमति गरेर जान पनि सकिन्छ भनेर राजा हृदयेन्द्रको चर्चा, उनले राजा बनाउने हो भने बेबी किङ ल्याउने भन्ने उनको धारणा सार्वजनिक रूपमा आएको छ। लगभग यस्तै धारणा राजावादी आन्दोलनका अगुवा अर्का नेता जगमान गुरुङले पनि यो कुरा भनेका छन्। एकातिर हृदयेन्द्रलाई राजा बनाउने बेबी किङको कुरा आइराखेको छ, राजावादीभित्रको कुरा। अर्कातिर ज्ञानेन्द्र नै राजा बनाउनु पर्छ, ज्ञानेन्द्र नै राजा बन्ने र राजासहितको हिन्दू राष्ट्र भन्ने पङ्क्ति एउटा राजावादीको त्यो छ। अर्को राजा भन्ने कुरा अब सम्भव छैन हिन्दू राष्ट्रका लागि भन्ने अर्को पङ्क्ति पनि यो आन्दोलनमा जोडिएको छ। एउटा हृदयेन्द्रलाई बेबी किङ बनाएर जाने र हिन्दू राष्ट्र बनाउने भन्ने कमल थापा लाइन, जगमान गुरुङको लाइन पनि यो आन्दोलनमा छ। होइन, ज्ञानेन्द्रलाई राजा र संवैधानिक राजा ज्ञानेन्द्रलाई बनाएर हिन्दू राष्ट्रमा जानुपर्छ, 47 सालको संविधान भन्नेहरू पनि यो आन्दोलनमा सहभागी भएका छन्। होइन, राजा साजा केही कुरा होइन, अब सम्भव छैन, हिन्दू राष्ट्र कुनै हालतमा हिन्दू राष्ट्र ल्याएपछि एजेन्डा सम्बोधन हुन्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ, राजाको च्याप्टर क्लोज भन्ने पनि अर्का थरी मान्छेहरू पनि यसमा सहभागी भएको देखिन्छ। यो राजाबारे कस्तो राजा, को राजा, राजा कि राज संस्था हो कि होइन, राज संस्था सहितको हिन्दू राष्ट्र हो कि होइन भन्ने कुरामा यो मैले जे जे भने नि यो खालको विवादको अन्तर्य के हो?
अन्त्य भनेको त जन्म अन्तर्य चाहिँ के हो भने, यसको भित्री कुरा के हो भने राजा ज्ञानेन्द्रले 62-63 सालको आन्दोलनमा आफ्नो नासो, म जनताको नासो मैले फिर्ता लगेँ भनेर गए, जानुभयो।
होइन, अन्तर्य यसको भित्री कुरा के हो?
राजा त जानुभयो, नासो फेरि फर्किन सक्छ नि, राजा हुँदा त ज्ञानेन्द्रै हुन्छन् नि।
त्यसो भए यो नातिको हिन्दू राष्ट्रको मात्रै भन्ने कुरा चाहिँ किन अहिले यो नातिको चर्चा, यसका पछाडिको कारण के?
त्यसो हुँदा कि होइन, त्यो पछाडि चाहिँ राजाको मुद्दा नै ओझेलमा पार्ने कुरा हो कि त राजा कि त जनताको छोरालाई राजा बनाउनु पर्यो। राजा त अरू अब ज्ञानेन्द्र हुँदैन भने त जनता छोरो राजा हुन पायो नि त। राजा ल्याउनु पर्यो जनता छोरो त। किराँतको पनि राजा ल्याउन पाइयो, मगरातबाट ल्याउन पाइयो, लिम्बुवानबाट ल्याउन पाइयो, क्षेत्रीयलाई राजा बनाएर लगे भयो नि त। नातिमा गएपछि त नातिमा त रोल क्रमले आउने भयो कि होइन? अनि रोल क्रमले आउँदा त नातिमा आउन त बाँकी नै छ नि त,
रोल क्रम नमान्ने हो भने त जसलाई ल्याएर राखे पनि भयो।
जसलाई ल्याएर राखे पनि भयो होइन?
ज्ञानेन्द्रको नाति ल्याउनु र किराँत राजाका सन्तान ल्याउनु उस्तै कुरा भयो।
मैले योभन्दा अगाडि भनेको थिएँ, उस्तै कुरा हो। हिजो एलम्बर पनि त राजा थिए नि त होइन?
बडा रोचक कुरा ल्याउनु भयो तपाईँले।
एलम्बर पनि राजा थिए कि त फेरि राजाको वंश सुरुवात गर्नु पर्यो, अब यो नयाँ वंशमा जाउँ भन्नु पर्यो, नातितिर जाने भने परम्परा।
भन्नु पर्यो नातितिर जाने हो भने, परम्परा नमान्ने हो भने,
त्यसो भने कुलाचार, ग्रामाचार, सदाचार पनि मान्छु भन्ने, अनि अर्कै खोज्न जाँदा त अरू खोज्नु पर्यो। अरू खोज्नका लागि त राजा जसलाई राखे पनि भयो। ल आजदेखि त तेरो वंश राजा भयो, हात्तीलाई राजा तुल्याए जस्तो एउटा कसैलाई तुल्याउनु पर्यो,
होइन भने परम्परा मिच्न पाइँदैन।
परम्परा मिच्न पाइएन।
त्यसो हो भने यो परम्परा मिच्ने बहस चाहिँ का पछाडिको उद्देश्य के हो?
उद्देश्य चाहिँ यो चाहिँ झुन्डहरूको मेरो बुझाइ है, एउटा झुन्डले एउटा भन्छ, अर्को झुन्डले अर्को भन्छ, अर्को झुन्डले अर्को भन्छ। यो निकास बेगरको निकास त चाहियो।
होइन, यो झुन्डको कुरा हो कि विदेशी शक्ति केन्द्रको कुरा हो?
अब झुन्डको विदेशी शक्ति केन्द्रको पनि त्यहाँ थोरै हात हुनसक्छ, किनभने यो नेपाललाई त के देखिरहेको छु मैले भने अहिले नेपाललाई त अब अहिले नै आइरहेको छ, अमेरिका नेपालसँग रिसाइरहेको छ, किनभने यो आन्दोलन भारतसँग रिसाइरहेको छ, यो आन्दोलन तैँले तताई हिन्दूहरू उचालेर भनिरहेछ, यो विदेशी शक्तिको खेल पनि हुन्छ। त्यसले गर्दा के हो भने राजा हुँदा रोल क्रममा आउँदा ज्ञानेन्द्रै हुन्, नहुँदाखेरि राजा खोज्नु पर्यो नेपाली जनताले राजै ल्याउने हो भने, नभए नेपाली जनताले यी पार्टीहरूबाट चाहिँ विकल्प खोजे हुन्।
ख्यामजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मङ्गलाय तनोहरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपति केशव वासुदेव।
हवस्, धन्यवाद यहाँ धेरै धेरै।
धन्यवाद।